Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार, कार्यक्रम चिया गफमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। ज्ञान चियाको साथमा चिया गफ लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, चिया गफमा हामी विशेष गरेर कुनै पनि क्षेत्रमा, कुनै पनि पेसामा लामो समयदेखि काम गर्दै आउनुभएका विभिन्न व्यक्तित्वका साथमा उपस्थित हुने गर्दछौँ र उहाँहरूले काम गर्दै गर्दाखेरिका अनुभवहरू पनि हामी चिया गफमा साट्ने प्रयास गर्नेछौँ। सोही क्रममा आज पनि एकजना अतिथिका साथमा उपस्थित भइसकेका छौँ। आज चिया गफमा कुराकानी गर्नका लागि को हुनुहुन्छ म जानकारी दिने नै छु यो छोटो चिया ब्रेकपछि।
म हारेको छैन यो जिन्दगीसँग, हिँड्न अझै धेरै बाँकी छ। झरे ओह्रालीहरू धेरै अबाती, झरे ओह्रालीहरू धेरै अबाती, उकालीहरू चढ्न बाँकी नै छ। म हारेको छैन यो जिन्दगीसँग, हिँड्न अझै धेरै बाँकी छ।
धेरै धेरै धन्यवाद यहाँलाई यो मिठो गीतका लागि। दर्शकवृन्द, यहाँहरूले पनि थाहा पाइसक्नु भएको छ आजको चिया गफमा हामीसँग कुराकानी गर्नका लागि करण परियार उपस्थित हुनुहुन्छ। उहाँसँग हामी समग्र उहाँको यो गीत सङ्गीतमा लाग्दाखेरिको अनुभव साट्ने आज हामी प्रयास गर्नेछौँ। यहाँलाई यो गीतसँगै हाम्रो दर्शकहरूलाई स्वागत गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छु।
Thank you so much.
आराम हुनुहुन्छ?
एकदमै आरामै।
अब हामी चिया गफमा छौँ, चिया पिएर नै कुराकानीलाई अगाडि बढाउँ। चिया कतिको पिउने गर्नुहुन्छ यहाँले?
हजुर, चिया त खासै पिउनु त गर्दिनँ म, तर पिउन चाहिँ पिउँछु।
आज हामीसँग ज्ञान चिया छ।
हजुर,
ज्ञान चियाको बारेमा कतिको थाहा छ यहाँलाई?
ज्ञान चियाको बारेमा
ज्ञान चिया पिउनु भएको थिएन योभन्दा अगाडि?
पिएको थिएन अहिले, फर्स्ट टाइम।
अब आज ज्ञान चिया पिएर यहाँले अलिकति कमेन्ट पनि गरिदिनु पर्ने हुन्छ, कस्तो लाग्छ यहाँलाई?
अब के भनौँ, मलाई चाहिँ मन पर्यो, कुल भनौँ।
दैनिक रूपमा कति जति कप चिया पिउनुहुन्छ?
मैले प्रायः चिया नै खाँदैन,
कहिलेकाहीँ मात्रै?
कहिलेकाहीँ मात्रै जस्तो मुड भयो, जस्तै आज, अनि कहिलेकाहीँ साथीहरूलाई खाम भनेपछि खाने, नत्र मैले चिया खाँदैन, प्रायः चिसो मात्रै खान्छु के
तातो कुराहरू एकदम कम खानुहुन्छ?
तातो कुरा कम खान्छु मैले प्रायः।
अब गीत सङ्गीतमा लाग्दा यो चिसो कुराहरूले कुनै असर गर्छ कि गर्दैन त? घाँटीलाई समस्या हुने, त्यस्तो स्वरमा समस्या हुने खालको?
हुन त धेरै खाएपछि त्यस्तो हुन्छ, तर कहिलेकाहीँ टक्क खाएपछि चाहिँ त्यस्तो केही फरक पर्दैन।
अब चिया एकदम कम मात्र पिउँछु भनेर यहाँले भन्नुभयो। चिया पिउँदै गर्दाको कुनै घटना यहाँलाई याद छ जुन चाहिँ हाम्रो चिया गफ हेरेर बस्नुभएका दर्शकहरूलाई सुनाउन यहाँले सक्नुहुनेछ?
म पहिला प्रायः तातो चिज किन खान्न भन्दाखेरि जो फर्स्ट सर्ट हुन्छ नि खाने बेला, त्यसले जहिले पनि मेरो जिब्रो जल्छ के, अनि
चिया पनि त्यही भएर कम गर्नुभयो?
त्यही भएर मैले खानै मन लाग्दैन के। अनि त्यो एकछिन पोल्यो त अब एकैछिन सन्चो भयो हुने भइदियो हुन्थ्यो नि त, 2-3 दिनसम्म त्यस्तै हुन्छ नि त त्यो। अनि त्यो भएर मलाई मनै पर्दैन पिउन पनि एकदम त्यो मनै लागेन के, पछि बिस्तारै बिस्तारै त्यो इन्ट्रेस्ट मर्दै गयो।
चिया पिउन पनि कम गर्नुभयो त्यही कारणले गर्दा। अब हामी नेपालीहरूको चाहिँ दिनको सुरुवात चियाबाट हुने गर्दछ धेरै नेपालीहरूको।
अनि हजुर
यहाँको चाहिँ अब चिया कम मात्र पिउँछु भन्नुभयो, त्यो कारणले गर्दा यहाँको दैनिकी कसरी सुरु हुन्छ?
हजुर, मेरो दैनिकी त बिहान उठ्यो, अब हातमुख धोयो, ब्रस सर्स गऱ्यो, अनि रियाजबाट त्यहाँबाट सुरु हुन्छ।
आफ्नो कामबाटै दैनिकी चाहिँ स्टार्ट गर्नुहुन्छ।
कामबाटै सुरु हुन्छ। हजुर,
बिहानदेखि बेलुकासम्म के के हुन्छ सेड्युलमा यहाँको?
स्केड्युलमा अब चाहिँ रियाज गर्ने, अनि त्यसपछि रेकर्डिङहरू छ भने रेकर्डिङ गर्ने, नत्र भने अब केही प्रोजेक्ट छ भने आफ्नो गीत सित लेख्ने, यताउता कम्पोज गर्ने, अनि के कतै घुम्ने प्लान छ भने घुमघाम गर्न जाने, अनि कि त बसेर प्र्याक्टिस गर्ने, त्यही हुन्छ
गीत सङ्गीतमा नै यहाँको दैनिकी चाहिँ चलिरहेको हुन्छ।
एकदम। हजुर
अब यहाँको यो गीत सङ्गीतको यात्राभन्दा अगाडि अलिकति बाल्यकालतिर जाउँ।
हजुर,
यहाँको बाल्यकाल कस्तो थियो? कसरी हुर्किनु भयो? कसरी बढ्नुभयो? कस्तो अवस्थामा थियो?
बाल्यकाल त अब बिहान उठ्यो, त्यही हो, होमवर्क गऱ्यो, एकछिन पढ्यो, स्कुल गयो, खाना खाएर स्कुल गयो, स्कुलबाट आयो, फेरि एकछिन पढ्यो, त्यहीमा बित्यो। अनि त्यसपछि गीत गाउन गयो खेततिर यताउता।
स्कुलमा हुँदादेखि नै गीत गाउने रहर थियो यहाँको?
म त सानैबाट स्कुलदेखि।
सानैदेखि नै गीत गाउनुहुन्थ्यो।
हजुर
स्कुलमा हुने विभिन्न कार्यक्रमहरूमा पनि सहभागी हुनुहुन्थ्यो।
एकदम।
त्यति बेलाको समयमा तपाईँले जुन स्कुलमा पढ्दै गर्दाखेरि गीत सङ्गीतलाई यहाँले चाहिँ कसरी बुझ्नु भएको थियो?
गीत सङ्गीतलाई मैले त्यस्तो खासै बुझेको पनि थिएन होइन। म त हुन त अहिले पनि त्यस्तो भर्खर सिक्दैछु, तर कस्तो भन्दाखेरि त्यो बेला चाहिँ मलाई गीत सङ्गीत बुझेको त केही पनि थिएन, जस्ट एउटा रहर चाहिँ थियो कि एकदमै कहिल्यै नमर्ने खालको।
रहर चाहिँ थियो। त्यो समयमा गीत सङ्गीत नबुझिकन गीत गाइरहनु भएको थियो, अहिले त गीत सङ्गीत बुझिसक्नुभयो होला।
हजुर, अलि अलि
फरक के पाउनुभयो त नबुझ्दाखेरि गीत गाउँदा र अलिअलि बुझेर गीत गाउँदाखेरिमा फरक के छ?
फरक त खासै त्यस्तो केही पनि पाएन, किनकि नबुझ्दा गाउँदाखेरि पनि मैले मनैबाट गाउँथेँ होइन, बुझेर गाउँदाखेरि पनि मनैबाट गाउँछु, त्यस्तो भएर फरक त्यस्तो केही पाएन। त्यही हो न
यहाँको चाहिँ बाल्यकालदेखिको रुचि चाहिँ गायक बन्ने थियो।
एकदम।
त्यो सपना पुरा गर्नको लागि के के सङ्घर्ष गर्नु पर्यो?
सङ्घर्ष विशेष त सङ्घर्ष भन्दाखेरि पनि सङ्घर्ष त खासै गर्नु परेको छैन, सङ्घर्ष त अब बल्ल सुरु हुँदैछ होइन।
अह। अह।
त्यो बेला चाहिँ म मेहनतै भन्छु अलिकति।
उहुँ।
अब अलिकति कुछ अरे
उहुँ।
भन्छ नि त, त्यो कुछ पाने के लिए कुछ खोना पर्ता है भन्छ नि त। अब के पाउनको लागि के गुमाउनु पर्छ को लागि अब त्यही हो।
उहुँ।
अब मलाई पनि अब सबैलाई पनि त हुन्छ नि त, अब साथीहरूसँग घुमघाम गरौँ अनि त्यसपछि फ्यामिलीदेखि टाढा नबसौँ, फ्यामिलीमै बस्न मन लाग्ने, अनि टाढा नजाऊँ, अनि गाउँघरमै बसौँ।
उहुँ। उहुँ।
झन् विशेष त गाउँमा बसेको मान्छे त होइन, एकचोटि सहर आउँदाखेरि त विशेष यहाँ मनै पर्दैन कि, किनकि गाडी सोर सराबा होइन यताउता, अनि गाउँ नै जाऊँ भन्ने मन लाग्ने, रुन मन लाग्ने, त्यो सबै मनमा हुन्छ कि।
अह। उहुँ। उहुँ। आफ्नो आफ्नो एउटा सपना पुरा गर्नको लागि चाहिँ यहाँले सबै कुरा त्यागेर आउनुपर्ने अवस्था भयो।
त्यसलाई चाहिँ हो त्यही हो, त्यही हो।
बर्दियाबाट काठमाडौँ चाहिँ तपाईँ गीत गाउनकै लागि आउनुभयो अथवा के सिलसिलामा आउनु?
हजुर, म्युजिक सिक्न आएको म चाहिँ।
म्युजिक सिक्नको लागि। उहुँ। त्यो यहाँ काठमाडौँ आउँदाखेरिको अवस्थालाई कसरी सम्झिनुहुन्छ?
त्यो अवस्थालाई कसरी मतलब?
त्यति बेला तपाईँले भन्नुभयो घर परिवार छोडेर आउनुपर्ने, आफ्नो गाउँघर, आफ्नो बसिराखेको साथीभाइहरूलाई छोडेर आफ्नो सपना पुरा गर्नका लागि भनेर चाहिँ सहर पस्नुपर्ने त्यो बाध्यता जस्तै यहाँले भन्नुभयो।
हजुर,
त्यो ठाउँमा नै आफूले चाहिँ गीत सङ्गीत सिक्न अथवा आफ्नो सपना पुरा गर्ने अवस्था भएको भएदेखि तपाईँ काठमाडौँ आउनुपर्ने बाध्यता हुँदैन थियो होला सायद।
हजुर।
त्यति बेला त्यो काठमाडौँ आउँदाखेरि कसरी सम्झिनुहुन्छ आफूलाई?
अब कसरी भन्दाखेरि भने नि त, अब गर्नै पर्ने छ होइन, यो नगरी त काम पनि छैन, किनकि यो नगरी त म खुसी नै हुँदैन जसरी पनि होइन, गर्नै पर्छ भनेपछि अब होइन म गर्छु, पछि त जस्तो भए पनि टाइम त आइहाल्छ नि त होइन।
उहुँ। अह। उहुँ।
अब अहिले पहिला चाहिँ दुःख गरौँ, पछि सुख आइहाल्छ नि त भन्ने भएर चाहिँ त्यो सोचले चाहिँ होइन मैले त गर्नै पर्छ है भनेर आएको।
उहुँ। उहुँ। यो गीत सङ्गीत सिक्छु भन्नुभन्दा अगाडि आउनु भएको थियो कि थिएन काठमाडौँ?
म एकचोटि बुवासँग कपडा किन्न चाहिँ आएको थिएँ हाम्रो पसलको लागि, अनि त्यसपछि फेरि म एसी दिएर चाहिँ काम गर्न पनि आएको थिएँ यहाँ काठमाडौँमा।
अह। अह। उहुँ।
3 महिना काम गरेको थिएँ मैले यहाँ, एउटा त्यो बिल्डिङ बनाउने काम।
उहुँ। उहुँ।
अनि त्यसपछि थर्ड टाइम मलाई यहाँ आएको, तेस्रोचोटि चाहिँ म सपनै बोकेर आएँ नि
उहुँ। अह। त्यो सपना बोकेर अब काठमाडौँमै बसेर मैले केही गर्नुपर्छ भन्ने सोचेर यहाँ आउँदाखेरि चाहिँ के आफूमा फरक पाउनुभयो? अब त्यो सबै कुराहरू आफूले म्यानेज गर्नुपर्ने थियो होला।
होइन। खास त्यो म त यहाँ लगभग 1 वर्षको लागि मात्रै आएको थिएँ विशेष त काठमाडौँ होइन, किनकि उता हाम्रो बर्दियातिर पढाइ त अब बोर्डर नजिक भएको कारणले गर्दा हिन्दी बढी सुन्ने, चौधरी बस्ती बढी भएको कारणले गर्दा मलाई सिङ्गर बन्ने सपना थियो।
उहुँ। उहुँ। उहुँ।
सानैबाट मैले रियालिटीशो चाहिँ इन्डिया आइडल हेर्थेँ कि, सारेगामा प हेर्थेँ होइन इन्डियाको।
उहुँ। उहुँ।
अनि मेरो सोख चाहिँ इन्डिया जाने भन्ने थियो कि, त्यसको लागि त सिक्नु पर्यो।
उहुँ। उहुँ।
अब अहिले इन्डिया जान त अब क्षमता छैन होइन, त्यस्तो ऊ पनि छैन, अब कहिले बाहिर त्यसरी पनि नगएको।
उहुँ।
बरु म के गर्छु भन्दाखेरि काठमाडौँ गएर 1 वर्ष म्युजिक सिक्छु, त्यसपछि 1 वर्ष म्युजिक सिक्ने बित्तिकै अनि म इन्डिया जान्छु भन्ने प्लानले चाहिँ म म्युजिक सिक्न यहाँ आएको।
उहुँ। उहुँ।
अनि बस मलाई चाहिँ के गर्नु थियो भन्दाखेरि 1 वर्ष म यताउता गरेर गुजारा जे गरेर पनि हुन्छ, 1 वर्ष चाहिँ फुल्ली म्युजिक सिक्छु म, त्यसपछि बाँकी उताको देखा छ होला भनेर चाहिँ।
उहुँ। त्यो समयमा म्युजिक सिक्दै गर्दाखेरि आफूलाई सबै कुराहरू म्यानेज गर्नको लागि के काम गर्नुभएको थियो अहिले?
हजुर, मैले त अब कार्पेट डेलिभरी बोयको काम गर्थेँ जोरपाटीमा।
उहुँ। त्यो काम गर्दै यता गीत सङ्गीत सिक्दै हुनुहुन्थ्यो।
एकदम।
कहिलेदेखि छोड्नुभयो यो काम?
त्यो काम त ठ्याक्क म आइडलमा ऊ भइसकेपछि, सिलेक्ट भइसकेपछि त्यो अब क्याम्प हुन्छ नि त, क्याम्पभित्र राख्नुहुन्छ नि त।
उहुँ। उहुँ।
अब क्याम्पमा उता जाने भइसकेपछि त अब त्यहाँबाट बाहिर निस्किन मिल्दैन भनेपछि बल्ल काम छोड्नु पऱ्यो।
अह। अब तपाईँ गीत सङ्गीतमा धेरै समय त भएको छैन यहाँ आउनुभएको, धेरै अनुभव बटुल्न बाँकी नै छ यहाँको।
भएको छैन। हजुर,
यो गीत सङ्गीतमा कोबाट चाहिँ यहाँ प्रेरित हुनुभएको थियो? एउटा त बाल्यकालदेखिकै सपना रहर थियो, त्यति बेलाको समयमा पनि कसैले गीत गाएको सुन्दाखेरि चाहिँ ओहो म त यो गायक जस्तै बन्न चाहन्छु भन्ने खालको एउटा हुन्छ, कोबाट बढी प्रेरित हुनुहुन्थ्यो यहाँ?
हजुर।
मलाई चाहिँ विशेष उदित नारायण छ, किनकि उहाँको गीत अब प्रायः सबैले सुन्ने कि उतातिर होइन, उहाँ गुन्जिने नै उहाँको गीत होइन। उहाँले जब गीत गाउनुहुन्छ नि यस्तो मतलब छुट्टै किसिमको महसुस हुन्छ कि मनमा चाहिँ के कि मैले नै गाउँदैछु जस्तो टाइपको के। अनि मलाई चाहिँ त्यस्तै सिङ्गर बन्न मन छ, मनदेखि के निस्केको आवाजले अर्को मनलाई छोस् के, त्यस्तो टाइपको सिङ्गर बन्ने मन छ। अनि
उदित नारायणको गीत सुन्दै हुर्किनु भयो, त्यही कारणले गर्दाखेरि पनि उहाँ नै यहाँको प्रेरणाको स्रोत चाहिँ हुनुहुन्छ।
हजुर एकदम
उहाँको उदित नारायण झाको यहाँलाई एकदमै मनपर्ने गीत चाहिँ कुन हो?
एकदमै उहाँको त प्रायः सबै गीत मनपर्छ मलाई, सबै गीत मनपर्छ।
सबैभन्दा बढी सुन्ने यहाँले?
सबैभन्दा बढी सुन्ने गीत चाहिँ ऊ छ नि एउटा, जुन भनौँ तिमीलाई जुनमा पनि दाग, देवी भनौँ देवताको मलाई लाग्छ पापा, अनि त्यो चरीको घर गुडैमा भए, यो गीत चाहिँ यो एकदमै मनपर्छ के।
यो गीत एकदमै मनपर्ने। कतिपटक सुन्नु भएको छ यो गीत उहाँको?
ए यो गीत त धेरै पटक सुन्छु नि मैले यो गीत। अनि त्यो मन मिल्ने मायालाई यो गीत, अनि त्यसपछि सबै गीत भनौँ न, सबै गीत उस्तै कि।
अब तपाईँले गीत सङ्गीतमा धेरै समय भएको छैन काम गर्नुभएको।
हजुर
यो समय, यो जुन समय, जुन अवधिमा तपाईँले काम गर्नुभयो, यो काम गर्दै गर्दाखेरि चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ यहाँ?
सन्तुष्टि त अब यस्तै हो, जे होस् पुरै तरिकाले सन्तुष्टि त छैन म, किनकि मैले सोचेको कुराहरू त अझै बहुत धेरै छ होइन। यो त भर्खर एउटा एक खुड्किला मात्रै चढेछु म होइन, अब सिक्न धेरै बाँकी छ, सिक्दैछु, अब गर्न धेरै बाँकी छ। सन्तुष्टि त पहिलाको तुलनामा त अब ओहो जे होस् सोचेको यति स्थानमा त पुगेछु है भन्ने त भएको छ, सन्तुष्टि नै छु भनौँ।
अब धेरै कुरा सोचेको भन्नुभयो, के के कुरा सोच्नु भएको छ? गीत सङ्गीतमा के गर्ने यहाँको योजना छ?
गीत सङ्गीतमा त्यो योजना त नभन मैले, त्यो चाहिँ थाहा भइहाल्छ बिस्तारै।
गीत गाउँदै नै अगाडि बढ्ने हो।
हजुर गीत गाउँदै अगाडि बढ्ने।
अब नेपाल आइडलमा सेलेक्ट हुँदाको क्षणलाई कसरी सम्झिनुहुन्छ, कस्तो थियो?
अब नेपाल आइडलमा सिलेक्ट हुँदाको क्षण त मलाई चाहिँ हजुर
तपाईँ त इन्डियन आइडलमा जान्छु भन्ने सोच बनाएर काठमाडौँ प्रवेश गर्नुभएको थियो, गीत सङ्गीत सिक्नुभयो, त्यही कुन सिलसिलामा चाहिँ यहाँ नेपाल आइडल पुग्नुभयो, कसरी पुग्नुभयो?
म चाहिँ विशेष अब प्राय हिन्दी गीत गाउँथेँ होइन। अनि त्यसपछि क्लासमा सरले आवाज राम्रो छ तेरो, तर इन्डिया भनेको एकदम ठुलो हेर सङ्गीतको महासागर हो, तैँले माइक पनि समात्न जान्दैनस् राम्रोसँग, अनि त्यसपछि त्यस्तो माहौल पनि एक्सपिरियन्स गरेको छैनस्, जा एकचोटि नेपाल आइडलमा गएर ट्राई गर्न त, त्यहाँ जस्ट के होइन जस्ट एक्सपिरियन्सको लागि यस्तो यस्तो हुँदो रहेछ है, त्यहाँ माइक समात्नु पनि सिक्लास् अलिकति, अनि अलिकति डर पनि हट्ला तेरो, कन्फिडेन्स पनि बढ्ला भनेर चाहिँ मलाई पठाउनु भएको। अनि मलाई नेपाली गीत पनि खासै आउँथेन गाउन। त्यसपछि चाहिँ सरले भन्नुभयो यो गीत सुन अनि यो गीत गएर गाएँ भन्नुभयो। अनि त्यसपछि हुन्छ नि त सर भने मैले। अनि मलाई मनमा के थियो भन्दाखेरि अब के छ त होइन, अब यही म गर्नु छु, यो बाहेक अरू अप्सन छैन भनेपछि किन डराउने त म होइन भनेको थियो। अनि गएर ढुक्कले गाइदिन्थेँ मैले। अनि सिलेक्ट हुँदै गएँ, सिलेक्ट हुँदै गएँ। अनि त्यसपछि मलाई चाहिँ के हुन्थ्यो भन्दाखेरि यो राउन्ड सिलेक्ट भइहाल्यो, अब अर्को राउन्डमा खासै गीत पनि आउँदैन, अब के हो त रिजेक्टै हुन्छ क्यारे, यति त एक्सपिरियन्स भइहाल्यो नि भन्ने त्यो मेरो मनमा चाहिँ थियो कि।
नेपाल आइडलमा जाँदा पहिलो गीत कुन गाउनु भएको थियो? अब यहाँले नेपाली गीत त्यति धेरै गाउँदैन थियो भन्दै हुनुहुन्थ्यो।
हजुर मैले चाहिँ हाम्रो शिव परियार दाईको सङ्गी भन्ने गीत गाएको थिएँ। अनि त्यसपछि उदित नारायण झा सरको चाहिँ त्यो फुलको थुङ्गा हो कि भन्ने गीत, अनि हाम्रो समीर श्रेष्ठ दाईको पप गीत चाहिँ तिमी भएर भन्ने गीत गाएको थिएँ। तिनवटा गीत गाएको थिएँ।
सुरुको दिनमा चाहिँ यो तिनवटा गीत गाउनु भएको थियो।
सुरुको दिनमा चाहिँ सङ्गी मात्रै गाएँ, अनि त्यसपछि अर्को राउन्डमा पनि सङ्गी नै गाएँ, किनकि गीत आउँथेन नि त्यो मलाई। अनि त्यसपछि अर्को गीत अर्को राउन्डमा चाहिँ दुई तिनवटा गीत गाउनु पर्दो रहेछ। अनि कतिवटा गीत गाए बाहिर हुन्छ नि त, कतिवटा गाउनु पठाए, दुईवटा तिनवटा पठाए यार भन्ने हुन्छ नि त। अनि त्यहाँ त हतारेर अरूले जुन गीत गाउँदैछन् नि त्यो बाहिर प्र्याक्टिस गरेर एक टुक्का भए पनि मैले भित्र त्यस्तै पारेर गाएको।
जुन गीतले चाहिँ यहाँलाई नेपाल आइडलको यात्रामा अगाडि बढाउन सहज बनायो, जुन शिव परियारको गीत गाएँ भन्नुभयो, त्यो गीत अलिकति गाएर सुनाइदिनुहोस् न।
हजुर सङ्गी डुब्दैछु तिम्रो यादमा, रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना, शून्य भो मन बिलाइसके सबै जिउने बहाना, घर जलेर आज खरानी भो सबै, मन डढेर आज बिरानी भो कठै सँगै डुब्दैछु तिम्रो यादमा सँगै सँगै मेट्दैछु भाग्य हातमा, भेट्दैछु भाग्य हातमा।
धेरै धेरै धन्यवाद यो मिठो गीतका लागि।
Thank you.
यो गीत गाइसकेपछि जजहरूको प्रतिक्रिया कस्तो पाउनु भएको थियो यहाँले?
प्रतिक्रिया त अब खुसी हुनुभएको थियो। हजुर एकदम।
त्यो प्रतिक्रिया सुनेर यहाँलाई कस्तो लाग्यो? अब अगाडि बढ्न सक्छु सक्दिनँ के हुन्छ जस्तो सोचिरहनु भएको थियो गीत गाउँदै गर्दाखेरि?
मलाई चाहिँ अगाडि बढ्छु कि बढ्दिनँ चाहिँ थाहा थिएन, तर के भएको थियो भन्दाखेरि 100% चाहिँ मैले दिएछु होइन, जे होस् यतिले चाहिँ काम चाहिँ गर्छ है भन्ने जस्तो त भएको थियो मलाई चाहिँ।
यो गीत आफूले जसरी आफ्नो 100% दिएर आफ्नो कन्फिडेन्टका साथ गाउनुभएको थियो, त्यो कन्फिडेन्टले पनि अगाडि बढाउन यहाँलाई मद्दत गर्यो।
हजुर एकदम।
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्नेछौँ। एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ गायक करण परियार। आउनुहोस्, उहाँलाई फेरि पनि कार्यक्रममा स्वागत गरौँ। फेरि पनि स्वागत छ यहाँलाई।
Thank you so much.
अब यहाँले अगाडि भन्नुभयो नेपाल आइडल चाहिँ एउटा म एक्सपिरियन्स लिनका लागि मात्रै जान्छु भन्ने सोच लिएर जानुभएको थियो।
हजुर
त्यसरी अगाडि जाँदै गर्दाखेरि स्टेजमा गएर गीत गाउँदै गर्दाखेरि जित्छु भन्ने चाहिँ कतिको थियो यहाँको दिमागमा?
जित्छु भन्ने त मलाई खासै त्यस्तो केही पनि थिएन मनमा, मतलब सोचमै आएको थिएन। किन भन्दाखेरि अब चाहिँ विशेष त अब त्यहाँ पुगिसकेपछि थाहा चाहिँ भइसकेको थियो कि भोटिङ राउन्डमा भोट चाहिँ चाहिन्छ होइन एकदम। अनि विशेष त मेरो त्यस्तो ब्याकग्राउन्ड पनि कुनै थिएन होइन, एउटा कुरा त्यो भयो। अनि त्यो कारणले चाहिँ अब विशेष लास्टमा चाहिँ जस्तो जे जस्तो भए पनि, जस्तो सुकै राम्रो गाउने भए पनि त्यहाँ अन्तिममा चाहिँ भोटकै आवश्यकताले गर्दा मान्छे जित्ने, भोटकै कारणले जित्ने भन्ने भइसकेपछि चाहिँ मलाई म जित्न त गाह्रो छ यहाँ भन्ने थियो मेरो मनमा थियो होइन। त्यही भएर त्यो
यो भोटिङको प्रोसेस चाहिँ कसरी हुने रहेछ यो रियालिटी सोहरूमा?
रियालिटी सोमा भोटिङ प्रोसेस चाहिँ एउटा कोड हुन्छ कि होइन, सबै कन्टेस्टेन्टको एउटा कोड हुन्छ। अनि त्यसपछि हामीले चाहिँ प्रत्येक एपिसोड पछि चाहिँ बटम हुन्छ होइन। अनि त्यो कतिपय चाहिँ अब राम्रो गाइसकेपछि चाहिँ त्यहाँ सेभ पनि गरिन्छ कि, जस्तै 7जना छ भने 7जनामा 3जना सेभ, 4जनालाई बटम राउन्डमा पार्ने हुन्छ होइन। अनि त्योमा बटममा परेको मान्छेले चाहिँ भोट माग्ने, अनि अर्को उमा जानको लागि, राउन्डमा जानको लागि। अनि त्यो 4जना मध्येमा जसको सबभन्दा कम भोट आउँछ त्यो एकजना चाहिँ आउट हुन्छ। अनि त्यो
यो आफ्नो क्षमता हुँदाहुँदै पनि भोट कमायो भने चाहिँ पछाडि पर्न सकिन्छ।
सकिन्छ एकदम।
अब तपाईँले त्यो सोच्दै नसोचिकन त्यहाँ पुग्नुभयो, जजहरूले दिनुभएको यहाँलाई एकदमै अहिलेसम्म पनि त्यो दिमागमा आइरहने त्यो एउटा प्रभावशाली कमेन्ट चाहिँ के थियो?
हजुर हजुर, यो गाउनकै लागि जन्मेको हो जब भन्नुभयो नि म्यामले। अनि त्यो बेला चाहिँ साँच्चै कस्तो भइरहेको थियो भन्दाखेरि मलाई चाहिँ साँच्चै है मलाई बुझ्ने मान्छे मैले भेटाएँ है भन्ने टाइपको के, यहाँ चाहिँ मलाई बुझ्छन् है भन्ने टाइपको मलाई महसुस भएको थियो कि। त्यो कमेन्ट म कहिले पनि बिर्सिन सक्नुहुन्न है, बिर्सिन सक्दिनँ।
यो चाहिँ सुरुवातमै भन्नुभएको थियो कि?
सुरुमै अडिसनमै यो गाउनकै लागि जन्मेको जब भन्नु पनि त्यो बेला म मक्ख भएको थिएँ कि एकदम एकदम।
त्यो बेला नै यहाँलाई फिल भइसकेको थियो मैले नेपाल आइडल जितेँ भन्ने।
मैले चाहिँ आफूलाई के सोच्थेँ भन्दाखेरि म खास गाउनकै लागि जन्मेको, गाउन बाहेक मसँग अरू केही अप्सन पनि छैन, मलाई केही गर्न आउँदा पनि आउँदैन र म के गरेर बाँच्न पनि सक्दिनँ, खुसी पनि हुँदैन। अनि मेरो इन्ट्रेस्ट नै सबै चिज यहीमा थियो होइन। अनि त्यो बेला चाहिँ त्यो कमेन्ट दिइसकेपछि चाहिँ म एकदम खुसी भएको थिएँ कि। मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि सक्यो कि अब मलाई अब जहाँ पुग्यो के पुग्यो मतलब छैन, बाँस म यति पाएँ म खुसी छु कि मलाई मान्छेले बुझ्ने सक्यो कि त्यहीमा।
अब तपाईँले भन्दै हुनुहुन्छ त्यो एउटा कमेन्टले नै यहाँलाई चाहिँ पुगिसक्यो भन्ने खालको जस्तो अनुभूति भयो भनेर, त्यो हुँदै गर्दाखेरि यहाँले गोल्डन माइक हात पार्दाखेरि कस्तो अनुभव भइरहेको थियो?
हजुर, कस्तो भन्दाखेरि खुसी खुसी लागिरहेको थियो।
त्यति बेला के सोच्नु भएको थियो, अब अगाडि बढ्न सकिने रहेछ भन्ने सोच आएको थियो कि के भइरहेको थियो?
प्रायः त कस्तो भन्दाखेरि अब यो ऊ त होइन, मतलब घमण्ड त भन्न मिल्दैन होइन, तर आफूमा मलाई एउटा विश्वास चाहिँ के थियो भन्दाखेरि होइन, यो फर्स्ट अडिसनबाट त आउट हुने जस्तो त गाउँदिनँ म त अलिकति माथि नै पुग्छु भन्ने टाइपको विश्वास चाहिँ मनमा थियो होइन।
अह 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 अह
भोटिङ राउन्डसम्म त पुग्छु है म भन्ने टाइपको विश्वास त थियो मलाई, त्यतिसम्म चाहिँ थियो।
त्यो बिचमा अगाडि जाँदै गर्दा, गीत गाएर अगाडि बढ्दै गर्दाखेरि कुन समयमा चाहिँ अब अगाडि बढ्न सकिँदैन कि भन्ने त्यस्तो कुनै कुनै बेला सोच आएको थियो?
हजुर। अब भोटिङ राउन्डमा गइसकेपछि चाहिँ मलाई चाहिँ विशेष अलि भोट कम आउँथ्यो होइन, मलाई चाहिँ अरूको तुलनामा अलिकति भोट कम आउँथ्यो। अनि मैले चाहिँ के सोच्थेँ भन्दाखेरि भोट अलिकति कम आउँछ अरूभन्दा, अनि अब यहाँदेखि चाहिँ अलि अघि बढ्न गाह्रो छ है भन्ने टाइपको फिल चाहिँ हुन्थ्यो त्यो बेला। तर पनि मक्ख हुन्थेँ म चाहिँ।
त्यसपछि अब भोटिङको चाहिँ प्रब्लम हुनसक्छ भनेर यहाँले भन्नुभयो। रियालिटी सोहरूमा क्षमता भए पनि भोटिङको कारणले गर्दा मान्छेहरू पछाडि पर्छन् भन्ने कुरा गर्दै गर्दा यो भोटिङको कुरालाई कसरी यहाँले अगाडि बढाउन सफल हुनुभयो त?
हजुर एकदम। मलाई चाहिँ थाहा छैन होइन, मैले चाहिँ विशेष भोटतिर भन्दाखेरि पनि म चाहिँ आफ्नो पर्फर्मेन्समा ध्यान दिन्थेँ होइन, किनकि मलाई अलरेडी पहिल्यै थाहा थियो कि भोटमा म चाहिँ भोटिङमा लडेर जित्न सक्ने मेरो सम्भावना छैन होइन। भनेपछि म किन आत्तिने त, अब मेरो जब चान्सै छैन भनेपछि म किन त यताउता गरेर किन बढी किन फोकटमा यस्तो यस्तो उतो गर्ने भनेर चाहिँ म बरु आफ्नो प्रस्तुति चाहिँ राम्रो दिन्छु। म आफ्नो हरेक एपिसोड चाहिँ म राम्रो बनाउने कोसिस गर्छु, आफ्नो तर्फबाट त्यसमा 100% दिने कोसिस गर्छु, म राम्रो गाउने कोसिस गर्छु भने मेरो ध्यान चाहिँ पुरै फोकस चाहिँ त्यहाँ हुन्थ्यो। भोटिङमा यताउता कसले भोट गरेको म्यासेज पठाउँथ्यो, म केही हेर्थिनँ कि म चाहिँ त्यो बेला पुरै फोकस चाहिँ मेरो त्यो गीतमै हुन्थ्यो, अडिसनमै हुन्थ्यो, एपिसोडमै।
यहाँले भोटिङमा ध्यान दिनुपर्ने आवश्यकता रहेन।
मैले कहिल्यै ध्यान दिइनँ भोटिङमा,
यहाँले चाहिँ गीत गाएर नै अब अगाडि आफैले भनिसक्नु भएको छ भोटिङमा समस्या हुन्छ सबैलाई भनेर, त्यो समस्यामा पर्नुपर्ने अवस्था रहेन यहाँको।
एकदम रहेन। अब के हो भन्दाखेरि एकजुट हुनुपर्दो रहेछ। जस्तै कतिपय त अब ऊहरूमा करणलाई जिताउनुपर्छ है, करणलाई जिताउनुपर्छ है भन्न फर्स्टदेखि नै अब कुरा त चलिरहेको थियो नि त अडिसनमा। अनि तर पनि मेरो भोट चाहिँ कम आउँथ्यो नि त। मतलब के भन्दाखेरि अब जिताउनुपर्छ भनेर अब कतिपयले त अब भोट गर्ने टाइममा अब उहाँहरू अब ऊ हुन पाउनुहुन्न होइन, फेरि अब कोही बेला बिजी हुनुहुन्छ होला, अनि कोही बेला भोट गर्ने बेला फेरि त्यो राउन्ड ऊ भोटिङ समय नै सकिसकेको हुन्छ होइन। त्यस्तै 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 गरेर चाहिँ अब कतिपय कुरा टाइममै भइदिन्न नि त। तर फाइनल
एकजना व्यक्तिले कतिवटासम्म भोट गर्न सक्छ?
एकजनाले त अनलिमिटेड मिल्छ होला सायद।
अनलिमिटेड नै हुन्छ। त्यो चाहिँ कसरी पोसिबल हुन्छ?
त्यो त अब त्यस्तो खासै मलाई पनि थाहा छैन।
अह
कस्तो भन्दाखेरि मिल्छ अनलिमिटेड, एसएमएसबाट पनि भोट गर्न मिल्छ, ई सेवाबाट पनि मिल्छ, अनि त्यसपछि प्रभु पेबाट पनि मिल्थ्यो, अनि विदेशमा भएको मान्छेले चाहिँ मोमो एपबाट मिल्थ्यो।
अह यो तपाईँ नेपाल आइडलमा प्रवेश गर्नुभन्दा अगाडिको यहाँको सङ्गीत यात्रा चाहिँ कस्तो थियो?
मेरो सङ्गीत यात्रा चाहिँ पहिला चाहिँ कस्तो थियो भन्दाखेरि गाउने, रियाज गर्ने, अनि क्लासमा सिकेको चिज प्र्याक्टिस गर्ने, अनि नयाँ नयाँ गीतहरू सुन्ने, अनि त्यो गीत गाउन प्र्याक्टिस गर्ने, सिक्ने, जे होस् सिक्नेमै बितिरहेको थियो। अहिले पनि सिक्नेमै बितिरहेको थियो।
अब यहाँले नेपाल आइडल चाहिँ एउटा एक्सपिरियन्सको लागि आउँछु, त्यसपछि चाहिँ इन्डियन आइडलमा जान्छु भनेर यहाँले काठमाडौँ प्रवेश गरे भन्दै गर्दा अब चाहिँ के छ त यहाँको तयारी?
हजुर। तयारी त कस्तो भन्दाखेरि
अब त धेरै गीतहरू पनि गाइसक्नु भएको छ नेपालमै बसेर।
विशेष त म चाहिँ एउटा आफ्नो मनको कुरा चाहिँ भन्न चाहन्छु। के भन्दाखेरि म अहिले मानव एउटा कुराले इन्डिया गएर इन्डिया आइडल जितेर आएको भइदिए पनि आखिरमा फर्किनु त नेपालमै त पर्थ्यो नि होइन। तर खुसी चाहिँ केमा छु भन्दाखेरि जे मैले इन्डियामा गएर कमाउँछु भन्ने सोचेको थिएँ, जुन नाम, अनि त्यसपछि मलाई सबै मान्छेले चिनोस्, मेरो आवाज सुनोस् भन्ने मेरो सपना थियो नि त, त्यो नेपालमै त भइगयो त होइन, नेपालमै भइगयो त।
अह
अनि त्यसमै म एकदम खुसी छु। तर पनि जो बचपनदेखिको सपना थियो नि त्यो मञ्चमा पुगेर एकचोटि म आवाज सुनाउँछु त्यहाँ भन्ने,
अह
त्यो चाहिँ अझै पनि कुनामा छ के,
अह त्यो सपना चाहिँ पुरा गर्नको लागि यहाँ तल्लीन हुनुहुन्छ।
त्यो एकदम त्यो पनि अझै खट्किन्छ कि ला त्यहाँ पुगेको छैन है म भने।
अह एकचोटि इन्डियन आइडलको स्टेजमा गएर गीत गाउने सोच चाहिँ अझै पनि छ।
बास एकचोटि त्यहाँ म जित्नको लागि पनि होइन, किनकि मैले अलरेडी जितिसकेँ होइन। म एउटा रियालिटीशोको विनर हो नेपालको होइन, मेरो देश, म जुन देशमा जन्मेको त्यही देशको सिजन 5 नेपाल आइडलको विनर पनि हो म होइन। म एकदम प्राउड गर्छु त्यो कुरामा। अब मलाई कुनै रियालिटीशो जित्नु पनि छैन होइन, मेरो साङ्गीतिक यात्रा उस्तै पनि सफल भइसक्यो, अब सफल हुन्छ सुरु भइसकेको छ होइन। अनि मैले एउटा बाटो पनि देखिसकेको छु होइन, अब मैले के गर्ने त्यो पनि मलाई थाहा भइसकेको छ।
भने, तर पनि एउटा मनमा चाहिँ मेरो नाम कमाउनलाई पनि होइन, त्यहाँ गएर फेम कमाउनलाई पनि होइन, रियालिटीशो जित्नलाई पनि होइन, जस्ट के भन्दाखेरि म गाउँछु, म आफ्नो आवाज एकचोटि इन्डियालाई सुनाउन चाहन्छु, बस त्यो मञ्चमा गएर सुनाउन चाहन्छु, त्यो सपना चाहिँ मनमा छ,
त्यो चाहिँ पुरा गर्ने सोच छ।
सोच छ त्यो चाहिँ।
तपाईँले अब नेपाल आइडल जितिसकेपछि फर्स्ट गीत जुन रेकर्ड गर्नुभयो, त्यो गीत रेकर्ड गर्दाखेरिको क्षणलाई कसरी सम्झिनुहुन्छ?
हजुर, त्यो क्षण त विशेष अब त्यो बेला चाहिँ म आइडलको क्याम्पमै थिएँ होइन, अनि न्यू सरको गीत थियो बादल घटामा भन्ने गीत, सरले बोलाउनु भयो। अनि त्यसपछि स्टुडियोमा गएँ, अनि गइसकेपछि त्यो स्टुडियोमा पस्ने बित्तिकै कस्तो म अब कहिले नगएको होइन, अनि त्यो भाइब नै अलग के त्यहाँको त, अनि अलिकति डर लागे जस्तो पनि भयो। अनि त्यसपछि खै त्यो बेलाको एक्सपिरियन्स नै भन्न सक्दिनँ कि त्यो अनौठो थियो कि त्यो अलि छुट्टै के।
अलिकति त्यो गीत गाएर सुनाइदिनुहोस् न।
ए त्यो फर्स्ट रेकर्डेसन। बादल घटामा तिम्रो पतामा बस्दै गयो यो मन, तिमी पवन मेरो यो मन उड्दै गएछ झन्, तिमी पवन मेरो यो मन उड्दै गएछ झन्। यो गीत।
धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you.
यो स्टेजमा गएर गीत गाउन र स्टुडियोमा गीत गाउनमा फरक के हुने रहेछ?
अब स्टुडियोमा के भन्दाखेरि अब जस्तै अब मैले अहिले गाउँदाखेरि पनि अब सधैँ अब मासुकै घाँटी त भइगयो होइन, कहिलेकाहीँ तलमाथि भइहाल्छ होइन। त्यो बेला चाहिँ अब यहाँ त अब सरी है म एक टेक लिन्छु है भन्न मिलेन नि त। अब स्टुडियोमा गाउँदाखेरि अब म्युजिक पनि हुन्छ, विशेष फिल पनि हुन्छ, त्यहाँ वातावरण पनि हुन्छ, बाहिरको आवाज केही भित्र सुनिँदैन, अनि आफू एउटा छुट्टै जोनमा पनि हुन्छ। अब यहाँ यति गाउँदाखेरि जोनमा छैन नि त त्यस्तो, अनि त्यसपछि म्युजिक पनि छैन होइन। अनि त्यसपछि त्यहाँ गाउँदाखेरि चाहिँ आफूले टक्क गाएको त्यो हेडफोनमा सुनिन्छ कि एक एक नोटहरू सुनिन्छ कि ठ्याक्क एकदम मिस्टेक त्यो पनि ठ्याक्क थाहा हुन्छ होइन।
कहाँ मिस्टेक गरेको छ भन्ने कुरा पनि ध्यान।
अनि कुनै ठाउँमा मिस्टेक भयो भने पनि ल फेरि रिटेक गरौँ है भन्न पनि मिल्यो, तर यहाँ त मिल्दैन नि त, त्यही फरक छ
स्टेजमा गाउन र स्टुडियोमा गाउन चाहिँ स्टेजमा अलिकति गाह्रो पर्छ।
एकदम एकदम। किनकि लाइभ भनेको त लाइभ हो नि त।
तपाईँ
अब त्यहाँ अलिकति केही मिस्टेक भयो भने त टेक लिन्छु भन्न त मिलेन नि त, त्यो सट्ट गयो त गयो।
तपाईँले सानैदेखिको रहर थियो गीत गाउने भनेर भन्नुभयो। घर परिवारले चाहिँ तपाईँ गीत सङ्गीतको यात्रा रोजेर अगाडि बढ्दाखेरि कस्तो खालको साथ सहयोग दिनुभयो अथवा योभन्दा अरू फिल्डमा नै लाग्दा राम्रो हुन्छ भन्ने खालको प्रतिक्रिया दिनुभयो अथवा कस्तो थियो?
अब कस्तो भन्दाखेरि त त्यस्तो मलाई यस्तो चाहिँ नगर भनेर त कहिले भन्नु भएन। अनि विशेष अब गाउँमा बसिसकेपछि अब सोचहरू उस्तै त हुन्छ नि त। अनि अब को कोले कुरा भन्थ्यो होला, ए त्यो कलाकार बन्न त धेरै पैसा लाग्छ गरे, यस्तो यस्तो 2-3 लाख गरे दिनुपर्छ गरे, गीत निकाल्न गरे, यस्तो गर्नुपर्छ गरे, कहाँ सकिन्छ हामी यस्तो मान्छेले भन्ने। अब त्यस्तो सुनेपछि बुवाहरूले अब तर पनि बुवाले यस्तो नगर त कहिले भन्नु भएन। अनि के सोच्नु भन्दाखेरि म अलि यो सानै छ अनि अलिकति ठुलो भएपछि यसको सोचहरू बदलिन्छ होला भन्ने सोच्नुभयो, तर म चाहिँ बदलिएन कि, मेरो सोच चाहिँ झन् बढ्दै गयो। त्यो भइसक्यो
हाम्रो समाजमा चाहिँ कलाकार बन्नलाई पैसा तिर्नुपर्छ भन्ने खालको सोच अहिले पनि हाबी छ?
एकदम। अहिले गाउँतिर त पढाइ त्यही त हो त, गाउँतिर त कलाकार बन्न चाहिँ अब पैसा धेरै लाग्छ गरे है, अनि त्यस्तो रियालिटी सोहरू यस्तोबाट जितेपछि यस्तो हुन्छ उस्तो हुन्छ। इभन म आइडल जितिसकेँ होइन, तर पनि बुवाले के हुनुहुन्थ्यो थाहा छ, छोरा त चिन्ता नगर, यताउता गरेर कति रुपियाँ लाग्छ मलाई भन्, गीत निकालौँ न गरे। मान्छेले मलाई गीत गाएर मैले पैसा कमाइरहेको छु, मैले गीत गाएर मलाई रेकर्डिङबाट मैले पैसा लिइरहेको छु होइन, तर बुवाले के भनिदिनुहुन्छ, छोरा चिन्ता नगर, अब गीत गाउन एउटा गीत निकालौँ न, कति रुपियाँ लाग्छ मलाई भन्नु गरे कि। अब त्यस्तो हेर्नु न, अब थाहै छैन कि
रियालिटीशो जितेर यहाँले गीत रेकर्ड गर्दा समेत पनि यो चाहिँ पैसा तिर्नुपर्छ अझै गीत गाउनको लागि भन्ने खालको सोच चाहिँ थियो।
बुवालाई थाहा छैन हो त्यस्तो।
अब तपाईँले त्यो खालको सोच बुवा आमामा हुँदै गर्दाखेरि तपाईँले चाहिँ मैले गीत गाएर पैसा कमाएँ भनेर त्यो आफ्नो कमाइ चाहिँ बुवा आमालाई दिँदै गर्दाखेरि उहाँहरूले कस्तो खालको प्रतिक्रिया दिनुभएको थियो?
कस्तो भन्दाखेरि अब विशेष त बुवामा त छक्कै पर्नु भएको छैन, किनकि अब कस्तो भन्दाखेरि एउटा गाउँ जस्तो ठाउँमा बसिसकेपछि मान्छेहरूले अब म त अब जे होस् मेरो त सोच नै छुट्टै थियो होइन, मलाई त अब मैले जो अब यति पनि गरेँ होइन, मेरो लागि त नौलो होइन नि त यो होइन, किनकि अलरेडी मेरो माइन्डसेट थियो नि त, यस्तो यस्तो फिल्डमा आएँ एकदम।
तपाईँ यो फिल्डमा आएर काम गरेर भिजी पनि सक्नुभयो।
अब मैले त पहिल्यै सोचेको थिएँ नि त यो आइडल नहुँदै पनि एक दिन एक दिन जब भइसकेपछि चाहिँ यस्तो हुन्छ है भन्ने चिजहरू यता रियालिटीशो हेरेर यताउता हेरेर सबै हेरेर मलाई त मेरो लागि त खासै नौलो भएन नि त होइन, तर उहाँहरूको लागि त नौलो हो नि त। किनकि अब गाउँमै बसेको, गाउँमै यताउता गरेको, अनि त्यसपछि त्यस्तो यताउता टिभीमा देखिने कुराहरू, अनि त्यसपछि मतलब अब सिङ्गरहरूसँग भेट्ने, अब हिरोहरूसँग सेलिब्रेटीहरूसँग भेटेको देख्दाखेरि त उहाँहरूको लागि त एकदम ठुलो कुरा हो नि त यो होइन। अनि गाएरै पनि पैसा कमाइरहेको छ त यसले भनेर पनि दङ्गे बुवा चाहिँ। गाउनको लागि पैसा, गीत निकाल्नको लागि पैसा व्यवस्था गर्ने सोच, अनि त्यसपछि एकैचोटि त्यो सोच जो बुवाको थियो नि त होइन, म उल्टो भयो कि एकदम मैले गाएरै पैसा कमाएर चाहिँ यही फिल्डमा के गर्न सकिन्छ त है, देखो मैले त छोराले गरिरहेको छ नि भनेको सुनिसकेपछि देखिसकेपछि बुवाहरू एकदम दङ्ग पर्नुभयो।
त्यो चाहिँ उल्टो भयो, छोराले नै पैसा लिएर आयो कमाएर।
अनि जे होस् गरेर देखायो भन्ने पनि भयो।
साथीभाइ र गाउँमा वरिपरिको छरछिमेकले चाहिँ कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ अहिले तपाईँ बर्दिया जाँदाखेरि?
प्रतिक्रिया त अब एकदम खुसी हुनुहुन्छ म गइसकेपछि, जे होस्
त्यहाँको माहौल नै छुट्टै हुन्छ।
माहौल छुट्टै हुन्छ,
जुन समाजले चाहिँ यहाँलाई कलाकार बन्नु हुँदैन अथवा यो क्षेत्रमा लाग्नु हुँदैन, पैसा तिर्नुपर्छ यो क्षेत्रमा लाग्दाखेरि चाहिँ हाम्रो बढी खर्च लाग्छ भन्ने खालको सोच राख्नु भएको थियो, तपाईँ जाँदा अहिले त्यो माहौल परिवर्तन भइसक्यो।
एकदम बढी खर्च लाग्छ, एकदम परिवर्तन एकदम। अब यत्रो यत्रो बच्चा छन् गाउँमा होइन, म पनि करण दाई जस्तै गाउँछु, अब भयो नि त होइन, भयो नि त, त्यो पनि भएन, एकदम चेन्ज भयो नि त होइन, गर्न सकिँदो रहेछ नि त है।
त्यो एउटा माइन्डसेट चेन्ज भयो।
अब कतिपय अब कस्तो हुन्छ भन्दाखेरि अब भोटको हो, पैसा नहुने मान्छेले रियालिटीशो जित्न सक्दैन, यहाँ बेकार मात्रै हुन्छ भन्ने कुरा चाहिँ पनि त साबुत भयो नि त। पैसाले मात्रै सबै कुरा हुँदैन नि त होइन। मान्छेले मेहनत गरेपछि यताउता गरेपछि विशेष मान्छेको मन हो कि होइन, मान्छेले विशेष अब मन जित्न सक्नु पर्यो। अनि अर्को कुरो मन जितेपछि अब भयो नि त होइन। मैले कुनै अब म त्यत्रो पैसा गरेर दिएर आफैले भोटिङ गर्ने मेरो क्षमता पनि थिएन, ब्याकग्राउन्ड पनि त्यस्तो थिएन होइन, तर पनि भयो नि त। अब सबैको मान्छेको सोच चेन्ज भयो नि त। अब सबैलाई के भन्दाखेरि ओहो अब पैसा नभएको मान्छे पनि आफ्नो ट्यालेन्टको दममा पनि के गर्न सक्छ है भन्ने कुरा प्रुफ त भयो नि त एउटा होइन, इक्जाम्पल पनि त भयो नि त होइन।
त्यो एउटा इक्जाम्पल चाहिँ यहाँ भन्नुभयो। सो धेरैले भन्नुहुन्छ रियालिटीशोको रियालिटी चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ हामीले देखेको भन्दा भन्नुहुन्छ।
हो
रियालिटीशोको यो ट्रफी चाहिँ पहिला नै किनबेच हुन्छ अथवा यो चाहिँ डिल पहिला नै भइसकेको हुन्छ, विनर चाहिँ पहिला नै छनौट भइसकेको हुन्छ भन्ने खालको कुराहरू पनि सुनिन्छ। के रहेछ रियालिटीशोको रियालिटी चाहिँ? यहाँ त आफू विनर भइसक्नु भएको छ, यहाँले भनिदिनु भयो भने चाहिँ अझ क्लियर हुन्छ यो विषयमा।
त्यो चाहिँ अब कस्तो भन्दाखेरि त विशेष त भोटमै निर्भर हो होइन, किनकि फाइनलमा चाहिँ कस्तो भन्दाखेरि फाइनलमा चाहिँ अब जजहरूको त्यो निर्णायक चाहिँ हुँदैन, यसलाई विनर बनाऊँ भन्ने त्यहाँ जजहरूको हातमा हुँदैन होइन, त्यहाँ चाहिँ फुल्ली अडियन्सको हातमा हुन्छ कोहीलाई विनर चुन्ने।
जजहरूले चाहिँ गीत कस्तो गाएको छ भन्ने कुरामा भर पर्दैन।
उहाँले त जस्ट अब हामीलाई निखारेर खारेर ल्याएर अब एउटा ठाउँमा पुगाइदिनु भयो कि ल अब विनर चुज गरेर तिमीहरूको पालो भन्नु छोडिदिनु भयो कि उहाँहरूले। अब त्यसमा चाहिँ पब्लिकले अब कसलाई विनर चुज गर्ने त उहाँहरूको डिसिजन हो कि ऊ चाहिँ, त्यो चाहिँ डिसिजन उहाँहरूको हो।
पब्लिकले नै चुज गर्ने हो। यो जुन भनिन्छ ट्रफी किनबेच हुन्छ भन्ने, यो चाहिँ होइन।
ट्रफी किनबेच काम चाहिँ हुँदैन, त्यस्तो काम चाहिँ हुँदैन होइन त्यहाँ। अब जसको भोट बढी हुन्छ जित्ने चाहिँ त्यही हो।
भोटिङमा चाहिँ तलमाथि गर्न सकिन्छ।
भोटिङमा पनि तलमाथि गर्न पाइएन। अब जो अब अलिक मजबुत छ, पैसावाला छ, उसले टन्नै भोट हालिदियो भने त जित्यो नि त उसले,
त्यो अलिकति भोटमा चाहिँ पैसा भएको मान्छेले अलिकति भोट किन्न सक्ने अवस्था चाहिँ रहन्छ, यो चाहिँ रियालिटी हो।
सक्छ हो। तर त्यहाँ चाहिँ अब सबै एकमत भएपछि त अब कहाँ अब त्यो झुन्ड बराबर त कसले सक्छ र, एक्लै मान्छेले सक्दैन नि त, त्यस्तै त हुन्छ
क्षमता पनि हुनु पर्यो र अलिकति यो भोटिङको लागि सपोर्ट गर्ने व्यक्तिहरू पनि हुनु पर्यो।
एकदम।
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ, एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामी कुराकानी गरिरहेका छौँ गायक करण परियारसँग। फेरि पनि स्वागत छ यहाँलाई।
Thank you so much.
यहाँले अगाडि भन्नुभयो काठमाडौँ आएर गीत गाउनका लागि चाहिँ मैले जसरी पनि आफ्नो व्यवस्थापन काठमाडौँ बस्दाखेरिको त्यो व्यवस्थापन, गीत सिक्दाखेरिको लागि लाग्ने खर्च चाहिँ आफैले व्यवस्थापन गर्नुपर्ने हुन्छ भन्ने हिसाबले मैले कार्पेट बोक्ने, डेलिभरी गर्ने काम पनि गरेँ भनेर, त्यो दिनहरूलाई कसरी सम्झिनुहुन्छ यहाँले?
हजुर, त्यो दिनलाई म त खास विशेष भन्दाखेरि मलाई अहिलेभन्दा खास त्यही दिन प्यारो लाग्छ कि अझै पनि। त्यो बेला बाटोमा हिँड्दाखेरि होइन, खै म चाहिँ कस्तो मान्छे कहिले काहीँ अलि अचम्मै लाग्छ होइन, कार्पेट बोक्दाखेरि अब जस्तो अब रुमबाट हिँड्थेँ नि त, बाटोमा हिँड्दाखेरि गाउँदै हिँड्थेँ, कसैले हेर्थेन। अनि के भन्थ्यो भन्दाखेरि आफै आफै के एक दिन यही बाटोमा हिँड्दाखेरि म मास्क लगाएर हिँड्नुपर्छ, अनि त्यसपछि अहिले गाएको कहिले सुनेको छैन, त्यो बेला गाउन गाएको सुन्नलाई तर्सिन्छन् मान्छेहरू भन्थ्यो कि आफै आफै कुरा गर्थेँ कि म।
अह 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 अह
अनि त्यसपछि अब अहिले जुन त्यही बाटोमा हिँड्दाखेरि जब मैले मास्क लगाएर हिँड्छु नि त, अनि मलाई त्यही लाइफ प्यारो लाग्छ कि।
अह
पहिला हिँड्दाखेरि त म खुल्लम खुल्ला हिँड्थेँ है, मस्त चिच्याएर गाएर हिँड्थेँ। अब चाहिँ अहिले चाहिँ अब यसो मास्क लगाएर अनि
अहिले चाहिँ किन मास्क लगाएर हिँड्ने?
अब हिँड्नुपर्छ नि त मास्क लगाएर। अब किन भन्दाखेरि अब बाटोमा हिँड्यो, कसैले चिन्यो, यसरी हेऱ्यो भनेपछि चाहिँ त्यहाँ बेला अनि झ्यापमा आँखा गएपछि कन्सियस भएपछि अनि अर्कै लाग्छ कि अलि आफूलाई, अनि मान्छेले ओहो उसले मलाई नोटिस गर्यो है भन्ने टाइपको हुन्छ कि।
अलिकति कन्सियस भइन्छ। अह अह अह
अनि त्यसपछि त्यही भनौँ न त्यो पुरानो दिन कि, किनकि त्यो बेला हिँड्ने बेला त म एकदम आजाद टाइपको थिएँ नि त।
त्यही भएर पनि त्यो पुरानो दिन चाहिँ यहाँलाई प्यारो लाग्छ।
अब अहिले के गर्दाखेरि ला मैले के गरेँ यताउता के अलिकति बाटोमा हिँड्दा के बोलेँ, मिस्टेक बोलेँ, यताउता के गरेँ पछि कसैले सुनेपछि के सोच्ला के भन्ला, ल त ऊ त फलानु फलानु हो नि त होइन।
अह
हरेक चिजहरू के हरेक चिजबाट
तपाईँलाई अब बाटोमा हिँड्दाखेरि पनि अलिकति अनौठो लाग्ने खालको कुराहरू भन्नुभयो।
एकदम
सोसल मिडियामा पनि यो नेपाल आइडलको विजेता बनिसकेपछि विभिन्न खालको म्यासेजहरू आयो होला, अलिकति अनौठो लाग्ने खालको म्यासेज कुनै छ त्यस्तो? ओहो यस्तो म्यासेज नै आउँछ र भन्ने यहाँको माइन्डमा परेको?
प्रायः त अब मान्छे कोही कोही मान्छे त अब के भन्ने हो र, अब खोइ अब मान्छे त अब सबैको सोच विचार त अलग अलग नै हुन्छ नि त होइन। त्यहाँ अब के भन्न सकिन्छ र, मान्छे पनि अनौठो अनौठो हुँदो रहेछन्।
अह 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 कस्तो खालकोसम्म म्यासेज आउँथ्यो यहाँलाई?
त्यो हो। म्यासेज कल त अब धेरै आयो होइन। विशेष त अब मैले चाहिँ कल म्यासेजहरू पहिला चाहिँ सबैलाई रेस्पोन्स गर्थेँ होइन, किनकि सबैले मलाई भोट गरेको फोटोहरू हरेक चिज खिचेर पठाउनुहुन्थ्यो, मसँग बोल्ने इच्छा राख्नुहुन्थ्यो, मैले सबलाई रेस्पोन्स गर्थेँ होइन। तर अब के भयो भन्दाखेरि त्यही रेस्पोन्स गरेर मात्रै त भएन नि त, मेरो पनि त अलिकति पर्सनल लाइफ भन्ने छ नि त।
अह
त्योदेखि म हराउँदै गएँ कि एकछिन यताउता काम गरेँ आयो, मोबाइल खोल्ने बित्तिकै टङ टङ आयो म्यासेज।
अह अह
अब त्यो रेस्पोन्स गर्दा गर्दा टाइम गयो, सुत्ने टाइम भयो।
अह
अनि म खै त, म त छँदै छैन नि त त्यहाँ एकदम।
सोसल मिडियामा धेरै एक्टिभ हुनुहुन्न अहिले चाहिँ?
अनि त्यो भइसकेपछि के भयो भन्दाखेरि आज त्यो मान्छेसँग बोल्यो होइन, अब भोलि पनि बोल्नु पऱ्यो अरे के, किन भन्दाखेरि मैले तँलाई भोट दिएको हो, भोलि पनि मसँग बोल, ल सक्यो होइन, पर्सि पनि मसँग बोल, किनकि मैले तँलाई भोट गरेर त्यहाँ पुगाएको कि भनिसकेपछि मेरो जिन्दगी सबै तिनीहरूको नाममा गरिदिनु त मैले अब, किनकि अब मैले पनि त आफूलाई पनि टाइम दिनु पऱ्यो नि त अलिकति, कहिले कसो हेलो हाई त भइहाल्छ नि त, अब सधैँ त गर्न सकिन्न नि त होइन।
अह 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 अह
त्यस्तो गर्दा गर्दा भइसकेपछि चाहिँ म हुक्क भएँ कि, त्यसपछि चाहिँ म सोसियल मिडियादेखि टाढै भइदिएँ। अनि
अहिले चाहिँ रेस्पोन्स गर्नुहुन्न त्यति धेरै?
अहिले म त्यस्तो केही गर्दिनँ, वाट्सएप मात्रै चलाउँछु प्रायः जसो। अनि त्यसपछि कहिलेकाहीँ म्यासेज हेर्छु, अनि त्यस्तो म्यासेज आएपछि हजुर म्यासेज आएको हेलो हाई भनेको म्यासेज, हजुर नमस्ते म सन्चै छु, तपाईँहरू सन्चै हुनुहुन्छ गरेर रेस्पोन्स गर्छु। पहिला कस्तो चाहिँ बोल्दिनँ है, किनकि म चेतिसकेँ।
अह अह नेपाल आइडलमा हुँदाखेरिको रमाइलो क्षण यहाँलाई के याद छ?
नेपाल आइडलको विशेष रमाइलो क्षण त ब्यान्ड प्र्याक्टिस गर्न जाँदाखेरि गाडीमा गीत गाउँदै जाने होइन, अनि त्यसपछि गीत गाउँदै आउने, अनि घुमघाम गर्न जाने, अनि सँगै त्यत्रो आइडल फ्यामिलीहरूसँग बसेर खाना खाएको, त्यो सबै एकदम पुरै पल नै रमाइलो छ। त्यो आउट हुने दिन बाहेक अरू सब पल एकदम रमाइलो छ।
पीडादायक क्षण कुनै रह्यो त्यस्तो?
अब त्यो अब सबै अब यत्रो अब महिनादेखि अब घुलमिल भएर बसेको होइन, अब एउटा राउन्डमा एकजना आउट हुँदाखेरि रुन्थ्यौँ कि सबैजना, त्यो पल बाहेक सबै रमाइलो छ।
अह अब आगामी दिनको योजनाहरू के छन् यहाँको?
मेरो आगामी दिनको योजना त यही म्युजिकमै छ, के गर्ने
अब नयाँ गीतहरू कहिले आउँछ यहाँको?
नयाँ गीत त अब नयाँ गीतहरू आइ पनि रहेछ। अस्ति भर्खर एउटा गीत रिलिज भएको छ, म हारेको छैन यो जिन्दगीसँग भन्ने गीत, अनि त्यो गीत पनि हेर्न सक्नुहुन्छ, रिसेन्टली रिलिज भएको छ।
अह
अरू गीतहरू प्रोजेक्टहरू पनि काम भइरहेछ, बिस्तारै आउँदै गर्छ।
लगभग हामी अन्तिममा आइसकेका छौँ। फ्यानहरूलाई के भन्नुहुन्छ, यहाँको समर्थकहरूलाई, सपोर्टरहरूलाई?
विशेष त म के भन्न चाहन्छु भन्दाखेरि म अहिले जुन ठाउँमा छु, जे गरिरहेको छु, जो मेरो सपनाको एउटा खुड्किलो पार भएको छ, विशेष उहाँहरूकै माया साथ सपोर्टको कारणले र मेरो मेहनतले गर्दा होइन। अनि त्यसपछि म चाहिँ धेरै कुराहरू सिक्दैछु अहिले। अनि अब यति जब जुन साथ सपोर्टले तपाईँहरूले मलाई यहाँ पुगाउनु भयो, यो सकिया छैन है, यो चाहिँ अब एकदम जिन्दगीभरि चाहिन्छ तपाईँहरूको होइन, एकदम साथ सपोर्ट चाहिन्छ सधैँभरि। मलाई यस्तै साथ सपोर्ट गर्नुहोला, माया गर्नुहोला, अलिकति पनि कमी नहोस्, बढ्दै जाओस् झन्, यही भन्न चाहन्छु।
हजुर, हामी अन्तिममा आएका छौँ। अन्तिममा एउटा गीत सुन्छौँ, त्यसपछि हामी छुट्टिनेछौँ। यहाँलाई एकदमै मनपर्ने गीत एउटा गाएर सुनाइदिनुहोस् न।
गीत त अब सबै राम्रो छ होइन, तर त्यो मध्येमा पनि म जुन गीत गाउँदाखेरि पनि जो मनमा क्यारेक्टर प्ले गर्छु नि त आफ्नो मनभित्र, त्यो टाइपको गीत चाहिँ एउटा छ।
अह अह
नरिसाउन ओए कान्छी दास हुन्छु म, तिमीले फेर्ने पल पल धड्कनको सास हुन्छु म, तिमीलाई पट्याउन अब बदमास हुन्छु म, बरु पिरतीको चिट चोर्दै पास हुन्छु म। किन कुन्ने मै सोझोलाई हेर्दै हेरेनौ, हे कोहोरो लाग्दा पनि टेर्दै टेरेनौ, तिमीलाई अङ्गालोमा बेर्ने मन छ च्याप च्याप च्याप, तिमीलाई पिरतीले घेर्ने मन छ झ्याप झ्याप झ्याप, तिमीलाई अङ्गालोमा बेर्ने मन छ च्याप च्याप च्याप, तिमीलाई पिरतीले घेर्ने मन छ झ्याप झ्याप झ्याप। यो गीत चाहिँ एकदम राम्रो लाग्छ मलाई।
अह यो गीत यहाँले अगाडि भन्नुभयो आफ्नै क्यारेक्टरसँग मेल खान्छ भनेर, कसरी मेल खान्छ यस्तो?
अब कस्तो भन्दाखेरि गाउँदाखेरि जो रोमान्टिक मुड हुन्छ नि त, त्यो क्यारेक्टरभित्र खेल्छ नि त, त्यसमा चाहिँ सुट गर्छ भन्दाखेरि कि जब मैले गाउँछु बाहिर अनि मनमा चाहिँ
अह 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 यो गीत चाहिँ यहाँको क्यारेक्टरसँग मेल खान्छ।
हो मनमा, किनकि प्रायः जसो मैले अब रोमान्टिक लभ स्टोरी टाइपको सङहरू रोमान्टिक सङ गाउँछु नि त होइन, त्यसमा मलाई बढी फिल आउँछ नि त।
अह
त्यसमा यो गीत गाउँदाखेरि म चाहिँ मनभित्र चाहिँ खुसी हुन्छ कि मेरो मन।
हजुर, यो कुराकानी गर्दा गर्दै आजको कार्यक्रमको समय लगभग सकिन लागिसकेको छ।
हजुर,
अन्तिममा के भन्न चाहनुहुन्छ?
एकदम राम्रो लाग्यो होइन। अनि त्यसपछि म चाहिँ के बढी बोलेछु भने क्षमा पाऊँ होइन।
अह
त्यही हो, पहिलाभन्दा अलिकति बोल्न सिक्दैछु, त्यो क्रममा अब केही मिस्टेक हुनसक्छ अलिकति, अनि विशेष त्यही हो।
हजुर, यहाँले हाम्रो कार्यक्रमलाई समय दिनुभयो र कुराकानी गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you so much. अनि मलाई पनि अहिले बोलाइदिनु भएकोमा धन्यवाद।
दर्शकवृन्द, आजको चिया गफमा हामीले कुराकानी गऱ्यौँ गायक करण परियारसँग, जो नेपाल आइडल 5 को विजेता हुनुहुन्छ र आज हामीसँग कुराकानी गर्नुभयो र कुराकानी गर्दा गर्दै आजको कार्यक्रमको समय लगभग सकिसकेको छ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार। Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।